र यो राज्यको पीडाको विषय हो। कानुनहरू निर्माण गर्ने सन्दर्भमा संविधान छ, कानुन छ, सर्वोच्च अदालतको फैसला छ, मानव अधिकारका बडापत्र र त्यो अभियानमा उठेका विषयहरूलाई पनि सम्बोधन गर्ने गरी नै हामीले हाम्रो कानुनलाई व्यवस्थित गर्नुपर्छ।
र पीडित समाजमा समेत त्यसको वाचिकाहरू सिधा अक्षर र अन्तसहित अनुमोदन गर्नेछौँ भन्ने चाहिँ कार्यक्रम चाहिँ हामीले राखेका बिचौलिया पर्नुभयो र यसमा कामी र कमजोरी भयो। वास्तवमा हामी विधिवत रूपमा सुरु गर्न गइरहेका छौँ र यी सब विषयमा आज चाहिँ छोटो समयमा हाम्रा प्रमुख अतिथिहरूको उहाँहरूको
र यो विषय कुनै पार्टीगत विषय मात्रै पनि होइन र यो राज्यको पीडाको विषय हो र यसलाई सार्थक निष्कर्षमा लानको लागि के सत्तापक्ष, के प्रतिपक्ष, के पीडामा रहनुभएका साथीहरू हो, ती सबैको सहमतिमा नै यसलाई टुङ्ग्याउनुपर्छ भनेर त्यो प्रयत्न चाहिँ आन्तरिक रूपमा गरिराखिएको छ। तर बाहिर ती कुराहरू अहिलेसम्म धेरै आएका छैनन्। बाहिर नआएको हुनाले सरकारले सुनेन कि पहल गरेन कि भन्ने लागेको छ भने परिणाम उन्मुख वातावरण बनाउने सन्दर्भमा नै यो विलम्ब भइराखेको छ भन्ने अर्थमा बुझिदिनु भयो भने त्यो सकारात्मक हुन्छ होला भन्ने मैले ठानेको छु। कानुनहरू निर्माण गर्ने सन्दर्भमा संविधान छ, कानुन छ, सर्वोच्च अदालतको फैसला छ, अन्तर्राष्ट्रिय महासन्धि र अभिसन्धिहरूमा हामी पक्ष राष्ट्र भएर गरेका सन्धिका हस्ताक्षरहरू अथवा ती हाम्रा लागि बाध्यकारी छन्। पीडितहरूको भावना त्यसमा प्रकट हुने र त्यसलाई सम्बोधन गर्नको निम्ति उहाँहरूको ओनरसिप हुने गरी हामीले काम गर्न छ। मानव अधिकारका बडापत्र र त्यो अभियानमा उठेका विषयहरूलाई पनि सम्बोधन गर्ने गरी नै हामीले हाम्रो कानुनलाई व्यवस्थित गर्नुपर्छ। यसले गर्दा यो कामबाट चाहिँ हामी भाग्न सक्दैनौँ अथवा यसलाई पन्छाउने प्रयत्नमा हामी लाग्नुपर्ने कुनै कारण छैन र यी आधारमा नै हामीले यो कानुनको निर्माण गर्ने वा यसलाई पुनर्व्यवस्थित गर्ने, त्यो पुनर्व्यवस्थित गर्ने कुरा पनि पीडित मैत्री हुने गरी जघन्य मानवता विरोधी अपराधमा संलग्न भएका जुन कुनै जतिसुकै हैसियतमा भएका व्यक्तिहरू पनि कानुनी दायराभित्र आउने र तिनीहरूले उन्मुक्ति नपाउने कुराको सुनिश्चितता गर्ने गरी नै हामीले यो समस्याको समाधान गर्छौँ।
13-20 अथवा 1.5 बजेसम्म चाहिँ हामीले सफल गर्नुहुनेछ र त्यसलाई उहाँको छलफल र लेखमा सत्य छानबिन गर्ने, सत्य अन्वेषण गर्ने कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय प्रमुख अतिथि हामीले राज्य तौरबाटै पहल गर्नुपर्छ। त्यसै गरी अगाडि मञ्चमा श्री सुशील प्याकुरेल अधिकारकर्मी एवं पूर्व आयुक्त।